हेलो, 안녕하세요 여러분। हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो हाम्रो नयाँ बुकभित्र रहेको च्याप्टर 1 को मुनवा र छङ्बो लिएर आएको छु है, जसमा चाहिँ हाम्रो प्रत्येक च्याप्टरमा एउटा छङ्बो रहेको हुन्छ, जसमा चाहिँ अब कोरियाको विभिन्न क्षेत्रहरूको बारेमा, त्यहाँको अभिवादनदेखि लिएर त्यहाँको मरणदेखि लिएर उद्योग धन्दादेखि लिएर सबै कुराको बारेमा चाहिँ प्रत्येक च्याप्टरमा चाहिँ हाल्दै गएको छ है। जसमध्येमा नि हाम्रो यो पहिलो च्याप्टर अर्थात् इल्ग्वा, कोरियनमा चाहिँ हामी इल्ग्वा भन्छौँ हो। यहाँ चाहिँ हामी आज कोरियाको अभिवादनको शिष्टाचारहरू अर्थात् कोरियामा चाहिँ हामी आफूभन्दा ठुला बडालाई कसरी अभिवादन गर्ने, आफूभन्दा सानालाई कसरी अभिवादन गर्ने और आफ्नो साथीसँग कसरी अभिवादन गर्ने त हो, यसको बारेमा चाहिँ यहाँ सिक्छौँ। यहाँ चाहिँ अनि हामी यो कोरियाको आफूभन्दा सब अति धेरै भएको मान्छेसँग के गर्ने, साना सानाहरूसँग कसरी हामीले वार्तालाप गर्नेदेखि लिएर उनीहरूलाई अभिवादन चाहिँ कसरी चाहिँ गर्दा ठिक हुन्छ त, कुन अवस्थामा कसरी गर्ने त हो, यसको बारेमा चाहिँ हामी यो च्याप्टर 1 मा सिक्दैछौँ है त। ल 자, 시작하겠습니다. 문화와 정보, संस्कृति र जानकारी। 일과 अर्थात् च्याप्टर 1। 한국의 कोरियाको 인사 अभिवादन 예절 शिष्टाचार। ल जाउँ। अब शिष्टाचार भनेको चाहिँ हामी के बुझ्छौँ भने ठुलालाई सम्मान गर्ने, माया, सानालाई माया गर्नेदेखि लिएर हो, यस्तो कुराहरूलाई चाहिँ हामी शिष्टाचार भन्ने गर्छौँ है त। ल जाउँ। 한국에서는 कोरियामा चाहिँ 상대에 따라 विपक्षी अनुसार अर्को व्यक्ति अनुसार आफ्नो अगाडि जो अर्को मान्छे बोल्दै हुनुहुन्छ हो ऊ व्यक्ति अनुसार चाहिँ 인사하는 अभिवादन गर्ने 방식이 다릅니다. तरिका विधि चाहिँ फरक हुन्छ। 자신보다 나이가 많거나 आफूभन्दा उमेर धेरै अथवा 지위가 पद 높은 사람에게 उच्च भएको मान्छेसँग अरू व्यक्तिलाई 안녕하세요, 안녕하세요 또는 와 안녕하십니까, 안녕하십니까 라고 말하며 भनेर भन्दै 고개를 शिरलाई टाउकोलाई 숙이거나 झुकाएर अथवा 허리를 굽혀 कम्मरलाई निहुराएर 인사합니다 अभिवादन गरिन्छ। 고개를 숙이거나 टाउकोलाई अथवा शिरलाई झुकाउने अथवा 허리를 굽히는 것은 कम्मरलाई निहुर्याउने कुरा चाहिँ 상대방에 대한 विपक्षीको बारेमा 존경을 나타내는 सम्मानलाई देखाउने 제스처입니다. इसारा हो अर्थात् एउटा सङ्केत हो। 한편 अर्कोतर्फ। अब यहाँ चाहिँ हामी के भन्छ, माथि जुन हामीले पढ्दै आयौँ आफूभन्दा ठुलालाई अभिवादन गर्दा आफ्नो शिर कम्मर चाहिँ झुकाउनुपर्छ भन्दै आयौँ। अब यहाँ चाहिँ त्यसको ठिक अपोजिट छ है त। ल हेरौँ। 한편 자신보다 अर्कोतर्फ आफूभन्दा 나이가 어리거나 उमेर साना अथवा 친한 사람에게는 घनिष्ठ नजिकको मान्छेलाई चाहिँ 안녕이라고 말하며 안녕 भनेर भन्दै 한 손을 가볍게 एउटा हातलाई हल्का गरी 들거나 उचाल्ने अथवा 흔들어 हल्लाएर 반가움을 खुसीलाई 나타냅니다 देखाइन्छ और प्रकट गरिन्छ। 안녕하세요, 안녕하십니까, 안녕은 안녕하세요, 안녕하십니까, 안녕 चाहिँ 인사하는 시간에 अभिवादन गर्ने समयमा 상관없이 त्यसको वास्तै नगरी और औचित्य नबिना 아침, बिहान, 점심, दिउँसो, 저녁, साँझ, 언제든지 जहिले पनि 사용할 수 있습니다. प्रयोग गर्न सकिन्छ। 공적인 상황에선 औपचारिक अवस्थामा चाहिँ 주로 प्राय 악수를 하며 हात मिलाउँदै 인사합니다 अभिवादन गरिन्छ। 다만 तर 자신보다 आफूभन्दा 나이가 훨씬 많거나 उमेर चाहिँ अति नै धेरै अथवा 지위가 높은 사람에게는 पद उच्च भएको मान्छेलाई चाहिँ 인사할 때는 अभिवादन गर्दाखेरि 왼손으로 बायाँ हातले 오른팔이나 दायाँ हातको पाखुरा अथवा 오른손을 받치고 दायाँ हातलाई समातेर अर्थात् समर्थन गरेर 악수를 하는 것이 예의입니다। Handshake गर्ने कुरा चाहिँ शिष्टाचार हो। ल हो, अब हामीले भर्खर चाहिँ के हेऱ्यौँ भने त यहाँनिर चाहिँ हाम्रो अरू ठाउँमा चाहिँ जस्तै बिहान गुड मर्निङ, दिउँसो गुड आफ्टरनुन, साँझ गुड इभिनिङ र राति चाहिँ गुड नाइट भन्ने चलन छ नि हो। अहिले त नेपालमा पनि यही चल्छ भनौँ न प्रायः। तर कोरियामा चाहिँ यो यसको चाहिँ समयको वास्तै हुँदैन कि बिहान बेलुका। बिहान तपाईँ 1 बजे उठेर पनि अन्यासय हो, रातिको 12 बजे पनि अन्यासय हो, दिउँसोको 12 बजे पनि अन्यासय हो। हो, यस्तो चाहिँ जहिले पनि प्रयोग गर्न सक्नुहुन्छ कि कोरियामा चाहिँ। अनि यो औपचारिक क्षेत्र, औपचारिक क्षेत्र भन्ने अघि मैले जसलाई हामी कोरियामा चाहिँ खोङजगिन साङवाङ भन्छौँ। हो, यो भनेको चाहिँ के हो भने अफिसियल क्षेत्रहरूमा के अफिसजन्य कामहरूको अवस्थामा चाहिँ भनेको हो। यस्तो बेला चाहिँ प्रायः जसो ह्यान्डसेक गरिन्छ है। अनि यहाँ चाहिँ यदि उमेर चाहिँ अति धेरै अथवा पद चाहिँ अति धेरै उच्च छ अर्थात् उच्च छ भने चाहिँ हो, त्यस्तो अवस्थामा चाहिँ विपक्षी को हुनुहुन्छ त? हो, यसलाई चाहिँ राम्रोसँग हेरेर चाहिँ हामीले यो बायाँ यदि त्यसरी धेरै हुन्छ भने चाहिँ यो हाम्रो लेफ्ट ह्यान्ड हुन्छ, लेफ्ट ह्यान्डले चाहिँ यो राइट ह्यान्डको आर्म अर्थात् पाखुरालाई अथवा हाम्रो लेफ्ट ह्यान्डले राइट ह्यान्डलाई चाहिँ समातेर चाहिँ हामीले अभिवादन गर्नुपर्छ। यसलाई चाहिँ कोरियाको शिष्टाचार मानिन्छ। ल ओके, हाम्रो चाहिँ यो छङ्बो र मुन्डो चाहिँ सकिएको छ। ल, माथिको रहेको मिनिङहरू चाहिँ यहाँ तल चाहिँ यसरी रहेको छ है। साङदे सामुन्ने व्यक्ति अरू व्यक्ति भनेको चाहिँ अपोजिट साइडको व्यक्ति जो हुनुहुन्छ उहाँ भनेको है। अर्को भाषामा यसलाई चाहिँ साङदे बाङ पनि भन्ने गर्छ है। इन्साहादा अभिवादन गर्नु, फाङसिक तरिका, सूत्र, विधि, फाङबप पनि भन्ने गर्छ यसलाई। नाइगा मान्था उमेर धेरै हुनु, छिविगा नोप्ता पद उच्च हुनु, अन्यासय नमस्कार यो भइहाल्यो, अन्यासमिका यो नि नमस्कार हो। यहाँनिर चाहिँ अलिकति फरक छ है। अन्यासय र अन्यासमिका चाहिँ अन्यासय चाहिँ अलिक औपचारिक नै भइहाल्यो, त औपचारिक नै हो। अनि अन्यासयमा चाहिँ अझै योभन्दा पनि अझ रेस्पेक्ट फर्ममा मानिन्छ है। खोगे र सुगिदा, खोगे भनेको चाहिँ हाम्रो शिर, गर्दन और टाउको भन्ने गर्छौँ, सुगिदा झुकाउनु, निहुर्याउनु भन्ने जान्छौँ। हरी कम्मर, खुपिदा निहुर्याउनु, झुकाउनु। छोङ्गन सम्मान, यसलाई हामी छोन्जुङ, छोन्दे पनि भन्ने गर्छौँ। छेसुछ इसारा, सङ्केत, हाउभाउ। हानफ्यन अर्कोतर्फ त्यत्तिकैमा भन्ने पनि जनाउँछ। नाइगा अरिदा उमेर थोरै हुनु अर्थात् कम हुनु। अरिदा भनेको त केटाकेटी हुनु भनेको, अब उमेर केटाकेटी हुनु भनेकै उमेर कम हुनु त भनेको। छिनान साराम नजिकको व्यक्ति अर्थात् घनिष्ठ व्यक्ति भन्ने गर्छौँ। यो चाहिँ छिनादामा न र उन लागेर बनेको। अन्यौ नमस्ते भइहाल्यो, अनौपचारिक भइहाल्यो। हानसोनुल थुल्दा, हानसोन एउटा हात, थुल्दा उचाल्नु। अब यो थुल्दा चाहिँ धेरै ठाउँमा लाग्छ है, जस्तै थोनी थुल्दा पैसा लाग्नु अर्थात् पैसा खर्च हुनु। त्यस्तै फोहम गुमुल थुल्दा बिमा दर्ता गर्नु भन्ने पनि जनाउँछ है। 흔들다 हल्लाउनु, फान्गाउम खुसी, भेटघाट हुँदाखेरिको हर्ष पनि भन्ने गर्छौँ हामीलाई। नाथानेदा देखाउनु, प्रकट गर्नु, देखा पर्नु। इन्साहादा अभिवादन गर्नु। चाङ्गन औप्सी वास्ता नगरी, फरक नगरी, नपरी, त्यसको औचित्य नबिना पनि भन्ने गर्छौँ। आछिम बिहान, छमसिम दिउँसो र छन्यक साँझ अर्थात् बेलुका। अन्जे दुन्जे जहिले पनि, यसलाई अर्को भाषामा अन्जे ना पनि भन्ने गर्छौँ है। सायोङ हाल्सु इत्ता, सायोङ हादा प्रयोग गर्नु, ल सुइता उल्सुइता कुनै पनि काम गर्न सक्छु भनेर जनाउँदा।
공적인 औपचारिक, 상황 अवस्था। 악수하다 handshake गर्नु, हात मिलाउनु। 인사하다 अभिवादन गर्नु। 나이가 훨씬 많다 नाइ उमेर, 훨씬 धेरै धेरै, 많다 धेरै हुनु। यहाँनिर यो 훨씬 छ नि, हो कोरियनहरूले चाहिँ यसलाई चाहिँ 훨씬 भन्दैन है, यसलाई चाहिँ 훨씬 훨씬 이렇게 돼요। यसरी हुन्छ है। 지위가 높다, 지위 पद, 높다 उच्च हुनु। 왼손 लेफ्ट ह्यान्ड, 오른손 राइट ह्यान्ड। नेपाली भन्दा नि इङ्ग्लिसमा बुझ्नुहुन्छ यो छुट्टै। 받치다 थाम्नु, अड्याउनु भन्ने गर्छौँ, अरू समात्नु पनि भन्ने गर्छ, समर्थन गर्नु पनि भन्ने गर्छौँ। 예의 शिष्टाचार, 예절 예의 शिष्टाचार, मर्यादा, मान मर्यादा भन्छौँ नि, हो यस्तो कुरा चाहिँ भन्छ। ल, च्याप्टर 1 को 정보 चाहिँ सकिएको छ। अनि यो मैले हजुरहरूलाई बुझाइदिँदा चाहिँ के कति बुझ्दै हुनुहुन्छ कमेन्टमा भनिदिनु पनि होला है। अरू बेला चाहिँ यो च्याप्टर पढाउँदाखेरि नै अगाडि नै आफ्नो परिचय दिँदा आज चाहिँ म लास्टमा दिन्छु है त। ल, 안녕하세요 여러분, 제 이름은 तामाङ साइरा입니다. 저는 지금 धरान에서 살고 있고 나이는 23살입니다. ल, नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ साइरा तामाङ हो। अनि हाल अहिले म चाहिँ धरानमा बस्दैछु र मेरो उमेर चाहिँ अहिले 23 वर्ष हो। अनि अहिले चाहिँ 저는 지금 한국어를 가르치고 있습니다. अहिले चाहिँ म कोरियन भाषा सिकाइरहेको छु है त। 자, 여러분도 한국어를 배우고 싶으시면 우리 학원에 환영합니다. ल, यहाँहरू पनि कोरियन भाषा सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो इन्स्टिट्युटमा चाहिँ स्वागत छ है त। 감사합니다 여러분। धन्यवाद सबैजनालाई।